आज एसडिसिसीको तत्त्वावधानमा 22 सेप्टेम्बर 2024मा जुन हामीले अल स्टेक होल्डर्सको गोर्खाल्यान्ड डिमान्डमाथिको एउटा सभा हामीले डाकेका थियौँ, त्यस सभामा हामीले निष्कर्षमा त पुगिसकेनौँ र त्यसैको सिलसिलामा आज त्यही मिटिङको सर्वसमितिको छलफल अनुसार अर्को मिटिङ गर्ने, दोस्रो मिटिङ गर्ने निर्णय भएको थियो र त्यो निर्णय अनुसार आज यस सभागृहमा सबै स्टेक होल्डर्सहरूको हामीले सभा डाकेका थियौँ र आज सभा सम्पन्न भयो र भर्खर भर्खर यो सभा चाहिँ अन्त पनि भयो। र यसमा धेरै राजनीतिक दलका साथीहरू, विभिन्न स्टेक होल्डर्स संस्थाका साथीभाइहरू हामी जम्मा भएर लामो बहसको पश्चात आज हामीले एउटा सबैजना मिलेर चाहिँ छुट्टै छुट्टै होइन तर मिलेर मात्र यो हाम्रो जुन मुद्दा छ गोर्खाल्यान्डको मुद्दा, त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो सहमति भयो। यो हामीलाई एउटा खुसी लागेको छ। अनि हामीले एउटा वर्किङ स्टियरिङ कमिटी पनि बनाएका छौँ र त्यसमा सबै राजनीतिक दल जो जो उपस्थित थिए राजनीतिक दलहरू अनि सबै स्टेक होल्डर संस्था व्यक्ति विशेषहरू लगाएर हामी स्टियरिङ कमिटी पनि हामीले बनाएका छौँ। जसको कन्भेनर हाम्रो senior advocate mister KT Bhutia, उहाँलाई हामीले कन्भेनर उहाँलाई चुनेका छौँ र उहाँले आगामी दिनहरूमा चाहिँ सभा बोलाएर यस कमिटीको नाम के हुने हो, अर्थात् कसरी अगाडि लानुपर्ने हो अनि अझै अगाडि जानुपर्ने जो स्ट्राटेजीहरू छ कसरी गर्नुपर्ने त्यो मिटिङले निर्धारण गर्नेछ। अनि साथसाथै जति पनि संस्थाहरू छन् या राजनीतिक दलहरू छन् उहाँहरूले पनि आफ्नो आफ्नो दलमा यसलाई उहाँहरूलाई रजामन्दी दिएर रेजोल्युसन दिएर उहाँहरूले एसडिसीसँग एउटा यो कमिटीसँग काम गर्ने गोर्खाल्यान्ड लागि भनेर यो निर्णय आज भएको छ। र आजको निर्णयमा सर्वप्रथम कुरा के भने हाम्रो विशेष आजको मुद्दा थियो जो पहिला सभाकै लायकै त्यही दोहोऱ्याएकै विषय हो कि विभिन्न हाम्रो मागहरू छन्, हामी मागिरहेका छौँ हाम्रो अस्मिताको सवालको लागि। कसैले गोर्खाल्यान्ड, कसैले पिपिएस, कसैले युनियन टेरिटोरी या विविध विविध मागहरू गरिरहेका थियौँ। अनि आजको विषयमा चाहिँ हामीले कि हामी सबैजना मिलेर एउटै माग बनाउन सक्छौँ भन्ने यसैको फेरि दोहोरो आज बहस गरेर अन्तमा हामी सबैजना हाम्रो माग चाहिँ एउटै गोर्खाल्यान्ड हो, जुन कुरो चाहिँ यो अहिले संसारभरि पनि यो नामले प्रचलित छ, सरकारले पनि सुनिसकेको नाम हो अनि यो सरकारले पनि यो नामलाई स्वीकार गरिसकेको भन्ने विचार विमर्श भइसकेपछि हामीले हाम्रो माग चाहिँ सबैजना मिलेर सबै संस्थाहरू सबै मिलेर गोर्खाल्यान्डको माग नै अगाडि बढाउने हाम्रो निर्णय भएको छ। अनि आउँदो दिनमा चाहिँ यसको स्ट्राटेजी कस्तो हुनुपर्ने, के गर्नुपर्ने आउँदो कमिटीले निर्णय गर्नेछ। Thank you. अनि यसमा
सर, आज कतिवटा पार्टी चाहिँ तपाईँहरूसँग संलग्न थियो?
आज हामीसँग संस्थागत हेऱ्यो भने चाहिँ 14वटा संस्थाहरू राजनीतिक दलहरू जम्मा भएका छन्।
हजुर, हामी चाहिँ छुट्टै राज्य समन्वय समितिको तर्फ,
एकैछिन एकछिन एकछिन,
हामी चाहिँ छुट्टै राज्य समन्वय समिति भनेर एउटा सङ्गठन हामीले हालचालै सुरु गरेका छौँ। अनि संयोजक हाम्रो सञ्जय थुलुङजी हुनुहुन्छ। अनि हामी सबै यसमा आजको यो कोअर्डिनेसन कमिटीले निम्ताउनु भएको सभामा हामी उपस्थित छौँ अनि हाम्रो समर्थन छ। अनि हाम्रो सङ्गठनको तर्फबाट एकजना प्रतिनिधि सदस्यको रूपमा मलाई नियुक्त कि मनोनित भन्छ गरिएको छ। हजुर, त्यति।
आजको अब सभाबारे अलिकति भनिदिनुहोस् तपाईँले पनि।
विशेष आज जुन एसडिसिसीको तत्त्वावधानमा जुन एउटा दोस्रो चरणमा गोर्खाल्यान्ड र जातिको मुद्दामा काम गरिरहने सबै संस्था राजनैतिक दलहरूको एउटा दोस्रो चरणको सभा बसेकोमा हामी यसमा भारतीय जनता पार्टीलाई पनि पहिलोचोटि जस्तै फेरि आमन्त्रण गरिएकोमा हामी सधन्यवाद सहर्ष यस सभामा समावेश हुन आएका थियौँ। विशेष गरेर जुन आजको निर्णय लियो त्यस निर्णयप्रति भारतीय जनता पार्टीको तर्फबाट अनि म मेरो व्यक्तिगत तर्फबाट मेरो पुरा पुरा समर्थन जनाउन चाहन्छु। विशेष गरेर भारतीय जनता पार्टी के भन्छ भने पार्टी विथ डिफरेन्स, डिफरेन्स भन्दाखेरि national party with regional aspirations हुन कारणले जुन यहाँको राजनैतिक मुद्दा छ, सामाजिक आर्थिक सबै मुद्दाहरूलाई समावेश गरेर भारतीय जनता पार्टीले आफ्नो राजनैतिक क्रियाकलाप अघि बढाउने भएको हुँदाखेरि गोर्खाल्यान्ड गोर्खाहरूको पहिचान हो, गोर्खाल्यान्ड गोर्खाहरूको अस्तित्व हो, संवैधानिक अधिकार हो। गोर्खाल्यान्ड भारत सरकारले यो एउटा भारतमा एउटा सङ्घीय एउटा प्रणालीमा देशको सरकार चल्ने हुनाले गोर्खाल्यान्ड असम्भावी हो अनि यो हाम्रो अधिकार हो। यसै कारण यही कुरालाई, यही सिलसिलालाई भारतीय जनता पार्टीको सरकारले डाकेको दुईपल्टको त्रिपक्षीय वार्तामा एकपल्ट गोर्खा जनमुक्ति मोर्चाको नेतृत्वमा, दोस्रोचोटि भाजपाको र एलायन्सहरूको नेतृत्वमा भएको दुईटै ट्राइपार्टाइट टकमा गोर्खाल्यान्डको मुद्दा उठाइएको हो। यसकारण हामी व्यक्तिगत रूपले पनि पार्टीगत रूपले पनि म मेरो तर्फबाट यहाँ एसडिसिसीका अग्रजहरूद्वारा जुन मुद्दा गोर्खाल्यान्डको मुद्दालाई एउटा कार्यक्रमसित अगाडि बढाउने जुन सोच बनाउनु भएको छ, म उहाँहरूप्रति हार्दिक आभार पनि प्रकट गर्छु अनि यसमा समर्थन गर्ने मेरो सङ्कल्प फेरि पनि दोहोऱ्याउँछु। धन्यवाद।
आज यो स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीको यो सेकेन्ड मिटिङ हामीले बोलायौँ। यो मिटिङ बोलाउनुको मुख्य उद्देश्य चाहिँ के थियो भने, हामी सबैलाई याद भएकै कुरा हो, हाम्रो लक्ष्य एउटै छ कि बङ्गालबाट छुट्टा नाम लिने। तर यति थुप्रो एउटै माग छ, तर त्यो मागको धेरै रूपमा मागियो। कोही सिक्स सिड्युल, युनियन टेरिटोरी, एकीकरण। त्यसो हुँदाखेरि जनतामा एउटा असमञ्जस पनि आयो, एउटा हताश पनि आएको थियो। त्यसले गर्दाखेरि स्टेट डिमान्ड कोअर्डिनेसन कमिटीले धेरै मन्थन गरेर हामीले विचार गऱ्यौँ कि सबै सङ्घ संस्था राजनीतिक दललाई एउटा मञ्चमा ल्याउँ र मञ्चमा ल्याएर एकमुष्ट बनाउने हामी प्रयास गरौँ भनेर अस्ति 22 सेप्टेम्बरमा एउटा मिटिङ गरेको थियौँ। तर त्यसमा केही छलफल हुन सकेन र आज यो दोस्रो मिटिङ हो। यो दोस्रो मिटिङमा चाहिँ हामीलाई खुसी लागिरहेको छ, जति पनि प्रतिनिधिहरू आज उपस्थित छन्, जति राजनीतिक दल सङ्घ संस्थाको प्रतिनिधि जति पनि आज भेला हुनुभएको छ, सबैले एकमतमा एउटा रेजोल्युसन पास गरेको छ। त्यो चाहिँ हो कि हाम्रो सबैको माग गोर्खाल्यान्डको मागमा हामी सब एकमत छौँ, त्यसमा दुई मत कसैको छैन। र अब यसलाई अगाडि कसरी लाने भनेर चाहिँ एउटा स्टेरिङ कमिटी यो आज कन्स्टिट्युट गरेको छ, बनाएको छ। त्यसमा चाहिँ प्रत्येक राजनीतिक दलका प्रतिनिधिहरू साथै सङ्घ संस्थाको प्रतिनिधिहरू छन् र भविष्यमा यो कमिटीले अब यो अगाडि यो विषयलाई अगाडि लिएर जान्छ। अनि आज यो कमिटीमा जति पनि सदस्यहरू आउनु भएको थियो, मेम्बर्सहरू जति हुनुहुन्थ्यो, उहाँहरूले ममाथि एउटा विश्वास गरेर मलाई एउटा कन्भेनरको रूपमा मनोनित गरिदिनु भएकोमा म उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। अनि आशा गर्छु कि भविष्यमा हामीले आफ्नो स्वार्थ नहेरेर, आफ्नो व्यक्तिगत स्वार्थ नहेरेर सबैको सरसल्लाह गरेर निष्कर्षमा आएर हामी हाम्रो लक्ष्यमा पुग्न सक्छौँ भन्ने आशा राख्दै म तपाईँ सबैहरूलाई यो मञ्चबाट म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सरकारको डिमान्डमा धेरै पार्टीहरू आयो, अहिलेसम्म सक्सेस भएको छैन है। तपाईँ आज एउटा कोअर्डिनेटर, तपाईँ कन्भेनर छानिनु भएको छ, तपाईँले चाहिँ तपाईँ एज अ एउटा लयर पनि हुनुहुन्छ है, तपाईँले के सोच्नु भएको छ यो डिमान्ड फुलफिल हुन्छ?
डिमान्ड फुलफिल नहुने भए हामी यहाँ टाइम पास गर्नु त आएको होइन। डिमान्ड फुलफिल हुन्छै हुन्छ, ढिलो छिटो कुरा मात्रै हो नि, होइन? डिमान्ड फुलफिल नहुने भए त हामी यहाँ किन चाहिँ आएर यसरी गरिबस्छौँ हो? तर हुनुको लागि चाहिँ हामी एकमुष्ट हुनु पर्यो है। हामीले जनतालाई यो देखाउनु पर्यो कि हामी एकमुष्ट छौँ, हामी अगाडि बढ्न सक्छौँ भनेर हामीले उहाँलाई विश्वास दिलाउनु पर्यो अनि जनता हाम्रो पछाडि लाग्नु पर्यो। त्यसो हो भने त हामी त लक्ष्यमा पुग्छौँ नि।
हजुर सर, एउटा प्रश्न हो, जुन अब पहिला अब गोर्खाल्यान्ड भन्ने साथ अब मान्छेले गोर्खाल्यान्ड भन्छ, यो चाहिँ अब ढाँट्ने मेलो हो होइन। अब धेरै वर्षदेखि अगाडिदेखि नै गोर्खाल्यान्ड भन्दै सक्याउँदै एउटा सानो सानो व्यवस्थामा अड्किरहेको, आजको दिनमा तपाईँहरू पनि एउटा गोर्खाल्यान्डको मुद्दा लिइरहनु, यसरी जनतालाई कसरी विश्वास दिलाउन सक्नुहुन्छ, के भन्नुहुन्छ?
यस्तो हेर्नुहोस् है, अब गोर्खाल्यान्डको नाम गर्दै मान्छेलाई धोका भयो, अब त्यो त विदित कुरै छ।
सर्वविदित छ
अब कतिले धोका दियो कतिले धोका दिएन, त्यो विधेयक कुरामा नजाउँ है, विधेयक कुरा नजाउँ। अब हामीले चाहिँ के चाहन्छौँ भने यहाँ हाम्रो जति पनि बसेका छौँ नि हामी, हो, यहाँ हामी एउटा जिम्मेवारी लिएर बसेको मान्छेहरू हौँ होइन। जिम्मेवारीसँग हामीले गर्न चाहन्छौँ हो। अनि अहिलेसम्म जति हामी आएर यहाँ प्रतिनिधि छ, उहाँ हामी सबैले तपाईँको समक्षबाट तपाईँको सामनेमा हामीले एउटा प्रणय गर्दैछौँ नि त हो कि अब चाहिँ हामीले देख्यौँ होइन, जनता हताश भयो, यति साह्रो हताश भयो जनता, त्यो हताशपनलाई हटाउनुको लागि चाहिँ हामी अब आएको छौँ है।
सर, यो पोसिबल छ गोर्खाल्यान्ड
पोसिबल छ, पोसिबल छ, किन छैन? पोसिबल छ, संविधानमा प्रावधान छ, हाम्रोमा इच्छा छ हो, हाम्रोमा एकता छ, त्यसो हुँदा त पोसिबल।
होइन? अनि यो अब अहिले केन्द्रमा अब सरकार छैन, उनीहरू पोलिटिकल अब बेनिफिट हेर्छ।
ज्यू
यहाँ त हाम्रो त अब एउटा डल्लै एमपी पनि छैन, आधी भन्दा पनि हुन्छ, तल यहाँ हिलमा भन्दा तल प्लेनमा ज्यादा भोट छ।
ज्यू हजुर।
र त्यो अब आधी एमपीलाई लिएर एउटा सिङ्गो राज्य यो पोसिबल कसरी बनाउँदैछ?
आदि राज्यलाई लिएर,
हजुर, यो आधी एमपीलाई लिएर हजुर
आदि एमपीलाई लिएर कुनै राज्य बनिनुको लागि आधा एमपी पुरा एमपी कुरा आउँदैन है। त्यो
होइन बेनिफिट हेर्छन् उनीहरूले त, पोलिटिकल बेनिफिटै हेर्छ। कुनै पनि अब कानो सरकार त बसेको छैन, उनीहरूले कतिवटा एमपी त्यहाँ उनीहरूको मेजोरिटी कति छ होइन, त्यो त उनीहरूले हेर्छै हेर्छ होइन।
हजुर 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 हजुर। हेर्नुहोस्, यो प्रश्न बहुत अगाडिदेखि आउँदैछ, एउटा एमपी 3जना एमएलए होइन भन्ने कुरा आउँदैछ, त्यति त्यो कुरा छ।
हजुर
तर तपाईँहरूले के अरे त्यो एनजिसीको 3टा डकुमेन्ट्स पढ्नु भएको छ, त्यसमा हामीले एरिया वाइज कति एरिया हुन्छ है, पपुलेसन वाइज सबै त्यहाँ स्टडी गरेर हामीले डकुमेन्टेसन गरेको छौँ। त्यो एकपल्ट हेरिदिनुहोस्, त्यसमा तपाईँ सर्लाङ्ग थाहा हुन्छ।
हजुर, यो जब जनतालाई विश्वास दिलाउनु चाहिँ धेरै गाह्रै पर्छ, किनभने गोर्खाल्यान्ड भन्दा धेरैवटा व्यवस्था डिजिएससी भयो, जिटिए हुँदै हुँदै झन् घट्दै आउँदैछ, उँभो जानु होइन, झन् सानो व्यवस्थामा ल्याइरहेको छ होइन।
हजुर हजुर हजुर
अब गोर्खाल्यान्ड भन्दा जनताले अब कतिको विश्वास गर्ला तपाईँहरू?
हजुर। जनताले हेर्नुहोस् है, पहिला कतिवटा कारणहरूले गर्दाखेरि चाहिँ फेल खायो, त्यो कारण अब कोट्याउनु पऱ्यो हामीले। कहाँ चाहिँ हामी फेल खायौँ होइन, कहाँ चाहिँ हामी टुट्यौँ, यस कारण नै त यो एउटा कमिटी बनेको छ। अब यो कमिटीमा सबजना बसेर सरसल्लाह गर्छ कि कसरी चाहिँ हाम्रो मागलाई अगाडि लाने, कसरी चाहिँ हाम्रो जनताले हामीलाई माथि विश्वास गर्छ। एकजना एउटा ब्रेनले काम गर्दैन नि, अब या 10वटा ब्रेनले काम गर्छ। 10वटा ब्रेनले काम गरेर हामी निष्कर्षमा आउन चाहन्छौँ। त्यो निष्कर्षमा आएपछि जब हामी 10वटा ब्रेन बसेर चाहिँ निष्कर्षमा आएपछि जनताले के विश्वास नगर्ने कुरा हुँदै हुँदैन। जनताले गर्छ नि, जनताले पहिला पनि गरेको थियो। धेरैवटा कुराहरू छ यहाँनिर होइन, यो चिकन नेकको कुरा छ होइन, यहाँ हाम्रो डकुमेन्टेसन्सको कुरा छ, यो पहिला पार्ट एन्ड पार्सल अफ सिक्किमको थियो भन्ने कुरा थुप्रै कुरा निस्किँदैछ होइन। सेन्ट्रल गभर्मेन्टले पनि अहिलेसम्म जति पनि कतिवटा टक्सहरू बोलाए, नहुने भए त बोलाउनु थिएन होला नि त। तर हाम्रो त्रुटि त हाम्रै हुँदैछ, हामी एक भएन, हामीले ठिक ठाउँमा हामीले प्रेसराइज गर्नु सकेन। हामीले कसलाई चाहिँ कहाँ प्रेसर गर्नुपर्ने थियो, कसलाई बोलाउनु पर्ने थियो, कसलाई भन्नुपर्ने थियो, त्यो गरेको छैन। अहिले पनि हामीले कहाँ चाहिँ ढकढकाउनु पर्ने, कसलाई ढकढकाउनु पर्ने, त्यो गरेको छौँ, गरेको छौँ।
भनेपछि बिमार पत्ता लागेको छैन, अझै बिमार पत्ता लगाउनु खोज्नु हुँदैछ।
पत्तो लगाउने कुरा होइन कि अब कसरी चाहिँ प्रेसर बिल्ड गराउने, पहिला सुरु चाहिँ कसरी चाहिँ जनताको जुन चाहिँ विश्वास छ त्यसलाई जगाउने होइन। 86को आन्दोलनदेखि त जनताले त सेक्रिफाइस त गरेको हो नि, तर धोका भएर अहिले हताश भइरहेको छ। पहिला त्यो हराएको विश्वासलाई हामीले जगाउनु पर्यो होइन, त्यो जनता जाग्नु पर्यो। फेरि जनता जागेर त्यहाँ उहाँलाई सठिक हामीले नेतृत्व दिन सक्यो भने, जनताको विश्वास जितेर हामीले नेतृत्व दिन सक्यो भने यो लक्ष्य कुनै साह्रो छैन
सर, जनतालाई चाहिँ तपाईँहरूले कस्तो पाराले जगाउनुहुन्छ अब?
जगाउने। फर्स्ट अफ अल कुरा चाहिँ अब जुन चाहिँ हामीले कमिटी बनाएछौँ नि, त्यो कमिटी हामीले किन चाहिँ बनायौँ भन्दाखेरि है, अहिलेसम्म यो मागको लागि चाहिँ, अहिलेसम्म मागको लागि यता एक ग्रुप कुदिरहेको छ, यता एक ग्रुप कुदिरहेको छ, उता एक ग्रुप कुदिरहेको छ, यता ग्रुप कुदिरहेको छ होइन। त्यो कुदिरहेको ग्रुपहरूलाई चाहिँ हामीले ल्याउने त हो। अब जनताले बुझ्छ। अब सबै यो सङ्घ संस्था, पोलिटिकल पार्टी, नन पोलिटिकल पार्टिजहरूलाई चाहिँ एसडिसिसीले एउटा मञ्चमा ल्याएछ र उनीहरू अब एक मञ्चमा आएर अब बोल्दैछ, एक आवाज भएको छ भनेपछि जब जनता जब बुझ्छ, जनता हाम्रो पछि लाग्छ। पहिला सुरु त त्यो बुझाउनु पऱ्यो नि त। जब हामी नै एकतामा छैनौँ, हामी नै टुक्रा टुक्रा भएर जनतालाई नै हामीले कन्फ्युज गराइदिइरहेको छौँ, कन्फ्युज गराइदियौँ, त्यो कन्फ्युजन त हटाउनु पऱ्यो नि त। त्यो हटाउनुको लागि चाहिँ के गर्नु भन्दाखेरि यही हो, एसडिसिसीको नेतृत्वमा आज दोस्रो सभा बस्यो। यो सभाले छलफल गर्यो कि सबको लक्ष्य चाहिँ एउटै छ, जेसुकै भनौँ जहाँसुकै भनौँ, तर जब कुरा आउँछ गोर्खाल्यान्डको हामी एक छौँ, हाम्रो आवाज एक छ, हामी एक छौँ भन्ने चाहिँ हामीले दियौँ होइन। यही नै हो जनतालाई विश्वास दिलाउने बाटो।
सर, अब म्यान्डेटको कुरो आउँछ होइन, म्यान्डेट देखाउनुको लागि त चुनावमा जानुपर्छ। यो एसडिसी चाहिँ चुनावमा जान्छ कि जाँदैन कुनै पनि चुनावमा?
एसडिसिसीको हाम्रो आफ्नै रुल्स एन्ड रेगुलेसन छ। हाम्रो एसडिसिसीमा जति पनि हामीले बसेको छौँ, कसैले पनि यो इलेक्ट्रोल इलेक्सन गर्दैन। हाम्रो चाहिँ भनाइ के छ भने इलेक्सनमा गयो कि हामी करप्ट भएछौँ, त्यसले गर्दा एसडिसी जसले चाहिँ अहिले नेतृत्व दिँदैछ उनीहरू इलेक्ट्रोल पोलिटिक्समा हुँदैन। एसडिसीले नेतृत्व दिँदैछ, भताभुङ्ग भएर छरिएको मान्छेलाई एउटा टेबलमा ल्याउँदैछ। हामी मेन्डेट चाहिँ कस्तो खालको मेन्डेट ल्याउन चाहन्छौँ भने आज एउटा मेन्डेटै हो, एउटा मेन्डेट हो। अस्ति 3 तारिक हाम्रो माथि उसमा 3 माइलमा हाम्रो एउटा मिटिङ बसेको थियो, त्यहाँ पनि पत्रकारले हामीलाई के कुरा गर्यो कि तपाईँहरूको त मेन्डेट के छ भनेर। त्यो अघि हाम्रो भाइले भने जस्तो त्यो मिटिङमा गाउँ बस्तीबाट आएको थियो, समाजलाई प्रतिनिधित्व गरेर आएको थियो, उनीहरूले यस्तो मिठो मिठो कुराहरू गरेको र हाम्रो कुरा बुझेपछि उनीहरूले भन्नुभयो अब हामी गाउँमा गएर तपाईँहरूको यो जति विचार राख्नु भएको छ, तपाईँको जति स्ट्रेटेजी छ त्यो हामी गाउँमा गएर हामी प्रचार गर्छौँ भन्नुभयो। त्यसरी मेन्डेट आउँछ नि होइन। मेन्डेटको मतलब यहाँ इलेक्सन जित्नु मेन्डेट होइन, इलेक्सन जितेर गभर्मेन्ट फर्म गर्नु मेन्डेट होइन, जनतालाई बुझाउनु र जनतालाई पछि लगाउनु त्यो मेन्डेट हो। जब जनताले बुझ्छ, जब कि नेता यो चाहिँ सिन्सियर रहेछ, यसले चाहिँ गर्ने रहेछ, जब बुझ्छ र जनता तब जब पछाडि आउँछ त्यो हो मेन्डेट। मेन्डेटको परिभाषा हामीले उल्टा दिँदैछौँ। मेन्डेटको भने के भन्दाखेरि इलेक्सनमा मेन्डेट भोलि जनताले विश्वास गर्यो भने हाम्रो पछि कुद्छ, त्यही नै हो मेन्डेट। हामीले इलेक्सन लड्नु पनि पर्दैन, जनतालाई गर्नु इलेक्सन लड्नु पर्दैन। जनता त्यसै पिलिएको छ, त्यसै दुःख पाएको छ, जनताले मेन्डेट दिन्छ जब हामीमाथि विश्वास हुन्छ, जब हामीले सिन्सियरली काम गर्छौँ, अनेस्टली काम गर्छौँ, एउटा साँचो ढङ्गमा लिएर काम गर्छौँ र जनताको विश्वास हामीले जब जित्छौँ, जनताको मेन्डेट हाम्रो पछाडि आउँछै आउँछ।
र अब तपाईँहरूको अघिल्लो कार्यक्रम चाहिँ के हुनेछ?
अब त्यो अघिल्लो कार्यक्रममा चाहिँ हामी बस्छौँ, फेरि मिटिङ बसेर कस्तो प्रकारको कुरा हुने हो, कस्तो हुने हो है, हामी बिचमै सरसल्लाह गर्छौँ। तपाईँको मागमा के छ त्रुटि कमी के छ, उसको मागमा त्रुटि कमी के छ, त्यस्तो कुराहरू छलफल गर्नुपर्छ। मेरो भनाइ चाहिँ के छ भने कुनै पनि विषयमा खुलस्तसँगले छलफल हुनुपर्छ, कुनै डर नराखिकन, कुनै रिस नराखिकन। आज हाम्रो राम्रो छलफल भयो यहाँनिर, हाम्रा सङ्घराम सुब्बाजी आउनु भएको छ होइन, उहाँले एकीकरण कुरा गर्नुभयो, एकीकरणमा के छ त्रुटि, एकीकरणको फाइदा के छ, सबै कुराहरू हामी आज डिस्कस गऱ्यौँ। यसरी डिस्कस गरेर छलफल गरेर बुझेपछि मात्रै एउटा निष्कर्षमा पुग्न सक्छ हामी।
लुकेर बसेर रिसाएर कुराहरू लुकाएर निष्कर्ष पुग्दैन हामी। हाम्रो चाहिँ अब त्यो डेभलप गर्नुपर्छ। हामी सबजना बसेर कुनै पनि विषय छ भने त्यसलाई बसेर डिस्कस गरेर छलफल गर्ने चाहिँ अब हामीले त्यो गर्नुपर्छ। यो होइन कि मैले मेरो विचार छ त्यो विचार चाहिँ उहाँलाई थोप्ने, उहाँको विचार मैले लिने होइन। सब सरसल्लाह गरेर कुन चाहिँ बाटो गर्नुपर्ने त्यो चाहिँ निर्णय गर्नुपर्छ अब हामीले। त्यही कारण चाहिँ आज म उहाँ यहाँ हाम्रो जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँलाई म बिन्ती गर्छु, आउँदो दिनको जति मिटिङ्सहरू राखिन्छ त्यसमा अनेस्टली सिन्सियरली आउनुहोस् भन्ने उहाँलाई पनि म यहाँबाट बिन्ती गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।